मुकुल ढकालको प्रतिवेदन मार्फत रवि लामिछानेलाई जनताका 10 प्रश्न। मुकुलले समीक्षा यात्राको प्रतिवेदनमा लेखे, मलाई घोक्राएर पार्टीबाट निकालियो। गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धानमा दोषी देखिएका साना ठुला कसैलाई पनि नछोड्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा आजै फैसला सुनाउने। राष्ट्रपति रामचन्द्र पौडेलसँगको भेटबारे अफवाह फैलाइएको भन्दै प्रधानमन्त्री प्रचण्डको सचिवालयद्वारा खण्डन। गगन कुमार थापाको दावी, प्रधानमन्त्रीले अर्को दलसँग सहकार्य गर्ने पहल थालेपछि गठबन्धन भत्कियो। नेकपा एकीकृत समाजवादीभित्र अध्यक्षको लागि हानथाप। एकीकृत समाजवादीले प्रचण्डलाई विश्वासको मत दिन्छ। घनश्याम भूषालको दावी, नयाँ सत्ता समीकरणप्रति राष्ट्रपति पौडेलको अतिरिक्त चासो, धारा 76(3) मा लैजाने तयार। प्रचण्डको चकचक धेरै भइसकेको थियो। गगन कुमार थापा 8 मन्त्रीको कार्यभार पनि प्रधानमन्त्रीकै टाउकोमा। खल्तीमै अड्कियो रासपा मन्त्रीको राजीनामा। दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न प्रधानमन्त्रीलाई एमालेको आग्रह। र एकपछि अर्कोलाई धोका दिँदै हिँडिरहेका प्रचण्डलाई आफै मिल्यो एमालेबाटै धोका। एमाले प्रधानमन्त्रीलाई दियो यस्तो पत्र। प्रधानमन्त्रीले चाल्दैछन् अन्तिम अस्त्र। सेना परिचालन गरेर भए पनि सत्ता हत्याउने तयारी। दीर्घकालीन असर पर्ला त? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेसँग सहकार्य गरेको केही समयमै पुनः अर्को समीकरणको प्रयास गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट नेकपा एमाले बाहिरिएको बताएका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको सम्पूर्ण परिस्थिति बन्नुको पहिलो कारण प्रधानमन्त्री दाहाल स्वयं नै भएको आरोप लगाए। उनले प्रधानमन्त्री दाहालको अस्थिरताको कारण अहिलेको परिस्थिति आएको दावी गरेका छन्। प्रधानमन्त्री दाहालको अस्थिर चरित्रमा कुनै पनि दलले विश्वास गर्न नसकेपछि नेकपा एमाले र नेपाली कांग्रेस मिलेको बताएका छन्। व्यक्ति र दलको इच्छाले मात्रै पनि नहुने रहेछ। खास गरिकन अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको अस्थिरताको कारण हो। अहिले नयाँ गठबन्धन बनिसकेपछि नेपाली कांग्रेसको हामी सबैलाई नयाँ गठबन्धन बन्ने चाहना थियो होला, कसैलाई थिएन होला। मेरो चाहना प्रतिपक्षमा रहँदा नै उपयुक्त हुन्छ भन्ने थियो। अरू कसैको चाहना सरकार नयाँ बदलौँ भन्ने थियो। तर सरकार बनेको 2-4 महिना हुँदा नहुँदै अर्को गठबन्धन बन्थ्यो बन्दैन थियो। प्रचण्डको यति धेरै अस्थिरता चरित्र व्यवहार नभएको भए अहिले एमालेसँग सरकारमा गइसकेपछि पनि फेरि नयाँ खालको लसपस गर्नका लागि हातखुट्टा पसार्न थालिसकेपछि देखिएको छ। अहिलेको दुर्घटना निम्ताएको प्रचण्डले भएको कारण आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी सरकार फेर बदलको चलखेलले राजनीतिक वातावरण तातेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो कार्यशैलीमा झन कडापनमा अगाडि बढेका छन्। गृहमन्त्री रवि लामिछानेलाई तथ्य अनुसन्धानमा दोषी देखिएका साना ठुला कसैलाई पनि नछुन्न प्रचण्डले स्पष्ट निर्देशन दिएका छन्। उनले गृहमन्त्रीलाई सम्बोधन गर्दै भने, रविजी जति दिन यो सरकार रहन्छ त्यति दिनसम्म जनता र देशको पक्षमा काम गर्नुपर्छ। ठुलो पार्टी भनेर हात जोड्दै गयो भने भ्रष्टाचारी, चोर तस्कर र बिचौलियाहरूले हामीलाई कमजोर ठान्दै टाउकोमा टेक्न खोज्छन्। अब एक एक गरी जानुहोस्। हामी सङ्ख्यामा कम पक्कै छौँ, तर इमान्दारितामा कुनै खोट छैन। रवि लामिछानेलाई निर्देशन दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठुला साना तस्कर र भ्रष्टाचारीहरूलाई खोरमा थुन्न निर्देशन दिएका छन्। पछिल्लो समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकपछि अर्को निर्णय गर्दै सरकारलाई लम्बाउने कोसिसमा गरेका छन् भने अल्पमतमा परेको सरकारले दीर्घकालीन असर नपर्ने गरी एमाले सरकार चलाउन चेतावनी दिएको छ। रासोपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अन्तिम समय साथ दिने निर्णय गरेको छ। जुन बेला प्रचण्ड मन्त्री परिषदमा नियमित रूपमा बैठकमा आउँथे त्यसबेला रवि लामिछानेको उपस्थित रहन्थ्यो र नक्कली भुटानी शरणार्थी प्रकरण खोल्न थालेपछि काङ्ग्रेससँग गठबन्धन जोडिएको बताइएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले वर्तमान सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न र नगराउन ध्यान आकर्षण गराएको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले जारी गरेको प्रेस विज्ञप्तिमा एमाले विश्वासको मत फिर्ता लिएपछि सरकार अल्पमतमा परेको हुँदा दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गरिएको जनाएको हो। संसदका दुई ठूला दल एमाले र काङ्ग्रेस बीच एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्न यही असार 17 गतेदेखि समझदारी भई असार 19 गते एमाले वर्तमान सरकारको समर्थन फिर्ता लिएको थियो। अहिलेको परिस्थितिमा वर्तमान सरकारले विश्वासको मत पाउने अवस्था नरहेको हुँदा राष्ट्रिय सहमतिको सरकार गठन प्रक्रियामा सहभागी हुन र सहयोग गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमाले पुनः अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालले पुराना दलले फैलाएको सहकारीको भ्रमलाई चिर्न नसकिएको उल्लेख गरेका छन्। आज बिहिबार कार्यवाहक प्रवक्ता मनिष शाहले सार्वजनिक गरेको प्रतिवेदनमा ग्राउन्ड स्तरमै सहकारी सम्बन्धी भ्रम फैलिएको उल्लेख छ। सबैभन्दा बढी इलाममा यो भ्रम स्थापित गरिएको पनि प्रतिवेदनमा उल्लेख छ। इलाममा सहकारीको भ्रम स्थापित गर्न पुराना दलहरूले सबै तिकडम अपनाएको प्रतिवेदनमा उल्लेख छ। रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएका छन्। उनी गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा सहकारीको पैसा टिभी सञ्चालन गर्न लिएको आरोप लागेको छ। रासोपाले मुकुल ढकाललाई पार्टीबाट नै निष्कासन गरेको छ भने यतिखेर मुकुल ढकालले आक्रोश पोखेका छन्। मुकुल ढकालले समीक्षा यात्राको प्रतिवेदनमा विभिन्न खाले टीका टिप्पणी गरेपछि रासोपाले उनलाई एक हप्ताका लागि पार्टीबाट निलम्बन गरेको छ। उनको स्थानमा बुर्लाकोटीलाई राखिएको छ। उनले अघिल्लो बुधबार उपप्रधान तथा गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेले बुझाएको समीक्षा यात्राको प्रतिवेदनमा आफूलाई घोक्राएर पार्टीबाट निकाल्न सक्ने अनुमान गरेको भेटिएको छ। पार्टीलाई जन्मदाताकै रूपमा होस् वा नेपाली जनताको आशाको रूपमा रहेकाले मलाई यो पार्टीप्रति माया छ, चिन्ता छ, यसरी दुर्घटना हुँदैन भन्दा श्रीकृष्णका अनुसार मेरो अर्थात् मलाई घोक्राइएको छ। दर्शक महानुभाव, त्यसैगरी स्थिरताको नाममा अर्को अस्थिरता निम्ताउँदै नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्यका लागि सहमत भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परेका छन्। पछिल्लो पटक सत्ता समीकरण फेरिएको 3 महिना नबित्दै काङ्ग्रेस एमाले मिलेपछि माओवादी केन्द्र प्रमुख प्रतिपक्षी बन्ने बाटोमा छ। काङ्ग्रेससँग काँध मिलाएको एमाले आफ्ना मन्त्रीहरूलाई राजीनामा गराएर समर्थन समेत फिर्ता लिइसकेको छ। अशोक कुमार राई नेतृत्वको जसपाले पनि मन्त्रीसँगै समर्थन फिर्ताको तयारी गरेको छ। यद्यपि उसले आधिकारिक निर्णय भने गरिसकेको छैन। प्रचण्ड सरकारमा एमालेका 8 मन्त्री थिए भने जसपाका 2 मन्त्री र 1 राज्य मन्त्री। प्रधानमन्त्रीले सहयोग मागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मन्त्रीहरूले भने राजीनामा दिन मानेका छैनन्। राजीनामा बुझाउने तयारीका साथ बिहिबार बिहान बालुवाटार पुगे पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मतका लागि सहयोग मागेपछि रासोपाका 4 मन्त्रीहरू त्यत्तिकै फर्किए। बुधबारको माओवादी पदाधिकारी बैठकले नै सरकारको नेतृत्वबाट राजीनामा नदिने बरु संविधानले दिएको अधिकार प्रयोग गरेर 30 दिनभित्र विश्वासको मतका लागि सदन फेस गर्ने निर्णय गरेको छ। संविधानको धारा 102 मा सरकारलाई समर्थन गर्ने दल विभाजित भएमा वा समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। तर काङ्ग्रेस एमाले नेताहरूले भने अल्पमतको प्रधानमन्त्री पदमा बसिरहन नैतिक हिसाबले नमिल्ने बताउँदै आएका छन्। उनीहरूले राजीनामाका लागि दबाब बढाए पनि प्रधानमन्त्री प्रचण्ड तत्काल राजीनामा नदिने मुडमा देखिएका छन्। उनको यो अडानलाई विभिन्न ढङ्गले अर्थाउने गरिएको छ। कतिपयले छोटो समय भए पनि शक्तिमा रहन प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएको टिप्पणी गरेका छन् भने 30 दिनको संवैधानिक समयसीमाभित्र आफ्नो पक्षमा माहौल बनाउन राजीनामा नदिने अडान लिएको कतिपयले बुझेका छन्। तर राजनीतिक विश्लेषक यस तर्कसँग सहमत देखिँदैनन्। विश्लेषक तथा अध्येता पीताम्बर भण्डारी प्रधानमन्त्री तत्काल राजीनामाका लागि तयार नहुनुको एउटै कारण देख्छन्। चौतर्फी दबावबीच पनि राजीनामा नदिनुको कारण औँलाउँदै उनी भन्छन्, उहाँले एउटा अप्ठ्यारो पार्न खोजेको चाहिँ केमा देखिन्छ भन्दा 76(2 र 3 मा यीमध्ये कुन उपधारा प्रयोग गर्ने भन्ने सन्दर्भमा राष्ट्रपतिले कसरी अगाडि लान्छन् भन्ने कुरा परीक्षण गर्न खोजेको देखिन्छ। विश्लेषक भण्डारी काङ्ग्रेस एमाले मिलिसकेकाले आन्तरिक राजनीतिक सामान्य प्रक्रियाबाट अगाडि बढे अब प्रचण्ड खेल्ने ठाउँ नरहेको बताए। अब दुई ठूला दल नै मिलिसकेपछि नेपालको आन्तरिक राजनीतिक सामान्य प्रक्रियाबाट अगाडि जाँदासम्म कुनै अक्कड गर्ने ठाउँ उहाँ प्रचण्डका लागि सजिलो लाग्दैन।